हेलो गुड मर्निङ, शुभ बिहानी। बिहानको उदाउँदो घामको किरणसँगै तपाईँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुभएको यो भवनको नाम चाहिँ पहिला पहिला चाहिँ हामीले आलु घर भनेर पनि चिनिन्थ्यो। यो चाहिँ अर्खबाङ भन्ने स्थानमा चाहिँ निर्माण भएको छ। अहिले यसको प्रयोग चाहिँ बिहानमा चाहिँ योगाको लागि अनि बेलुका चाहिँ भजन कीर्तनका लागि चाहिँ प्रयोग गरिएको छ। योभन्दा सायद अलिक अग्लो भइदिएको भए हामीलाई ब्याडमिन्टन खेल्न पनि सहज हुने थियो। भित्र चाहिँ योगा कार्यक्रम चाहिँ सुरु भइरहेको छ, लगभग 2-4 दिन जति भइसक्यो र आज म त्यसमा सामेल हुँदै आएको थिएँ। योगा त म राम्रो गर्छु, तर यो जानकारी पनि योगामा को को आउनुभएछ त्यो पनि तपाईँहरूलाई देखाउनु पऱ्यो र योगाका फाइदाहरू के के छन् अनि को को आउनुभएको छ प्रशिक्षकहरू अनि सिक्न चाहिँ को को आउनुभएको छ, त्यो सबै कुराहरू चाहिँ आजको भिडियोमा तपाईँहरूले देख्न पाउनुहुनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हिलो हिलो अप्ठ्यारो बाटो चाहिँ जस तय गरेर चाहिँ त्यसलाई पार गरेर हामी आइसकेका छौँ। म तपाईँलाई सर्लक्क यो ब्याकग्राउन्डसँगै अगाडि लिएर जान्छु। यहाँ बुवा, यहाँ हो।
यो साइनसहरू मालिस गर्नुपर्छ सर, सिना सुनाइदिन्न, रुगा लाग्दैन, सिना त्यो
सिगान सिगान पुछ बा, यसो गर्नु, यसो हो।
त्यसो यहाँ आउँदा सिगान।
यसो कपाललाई यसो तान्नुहोस्।
भाइ कपाल के तान्ने?
कानहरू यसो तान्नुहोस्, कानहरू यसो तान्नुहोस्। अब मण्डुकासन गरौँ है। मण्डुकासन के गर्ने भन्दा पहिला सास लिनु पुरै, सास पुरा फल्ने, रोकेर सास पुरा भर्ने, फाल्ने, पुरै खाली गराउने, त्यसपछि रोकेर नाभिलाई ढकेलेर तल जाने।
माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल।
अर्जुन।
दोहोरो है, दोहोरो अर्कोतिरबाट। हामीले एउटा सन्देशमूलक गीतमा लाग्छौँ है, सन्देशमूलक गीत सुन्ने, आफू जस्तो गरेर लड्ने हुन्छ है। होइन, नाच जे गरे पनि गीत सुन्ने है।
गीत सुन्ने, सन्देशमूलक।
मलाई
म त हिजो राति पिटेर
ए।